हजुर।
हजुर सर।
ओके, अब त्यस पछाडि यति बुझिसके पछाडि मैले के भने भन्दा अक्षांश रेखाहरू उत्तरतर्फ 90वटा, दक्षिणतर्फ 90वटा गरी जम्मा 180वटा हुन्छन् भनेर भने। कतिवटा हुन्छन् रे? जम्मा 180वटा हुन्छन्। अब सम्झिनुहोस् है, यो अक्षांश रेखाहरू हरेक एक एक डिग्रीको फरकमा हुन्छ। अक्षांश रेखाहरू हरेक एक एक डिग्रीको फरकमा हुन्छ। अनि हरेक एक डिग्री अक्षांश बराबर हरेक एक डिग्री अक्षांशको फरकमा 111 किलोमिटर दूरी फरक पर्छ। कति दूरी फरक पर्छ? 111 किलोमिटर दूरी फरक पर्छ। अब त्यसो भए हामीले अब के थाहा पायौँ भन्दा अक्षांश रेखाको मद्दतले, केले?
111।
अक्षांश रेखाको मद्दतले, सहयोगले के गर्न सकिन्छ? कुनै दुई स्थान बीचको दूरी पत्ता लगाउन। के गर्न? कुनै दुई स्थान बीचको दूरी पत्ता लगाउन सकिन्छ। अर्को कुरा, अक्षांश रेखाको मद्दतले हावापानीको अवस्था पत्ता लगाउन, जलवायुको अवस्था पत्ता लगाउन चाहिँ के गर्छ? अक्षांश रेखाले मद्दत गर्छ भनेर हामी सम्झिन्छौँ। ठिक छ। अब अर्को कुरा ध्यान दिनुहोस् है, यसमा सम्झिनै पर्ने कुरा, 1 डिग्री अक्षांशमा 111 किलोमिटर दूरी फरक पर्छ। 1 डिग्री अक्षांशमा कति? 111 किलोमिटर दूरी फरक पर्छ। धेरैचोटि सोधेको क्वेसन हो। अक्षांश रेखाहरू कतिवटा हुन्छन्? 180वटा हुन्छन्। अक्षांश रेखाहरू कतिवटा हुन्छन्? 180वटा हुन्छन्। उत्तरतर्फ कतिवटा? 90वटा।
सर।
हजुर।
तलको हेरेको छैन सर, तलको।
तल देखिरहेको छैन?
हजुर।
अब देखियो?
हजुर सर।
अब
ओके, अब ध्यान दिनुहोस् है। अब एउटा यस्तो अवस्था आउँछ, त्यो अक्षांश रेखाको नाम हामीले याद गर्नुपर्ने हुन्छ। सम्झिनुहोस् है, यहाँनिर एक एक डिग्री
राइट साइड गर्नु सर, व्हाइट बोर्डलाई।
हजुर।
अलिकति राइट साइड गर्नु अझै, व्हाइट मोबाइललाई राइट साइड बोर्ड अलिकति कम आयो, लेफ्ट साइड तपाईँले।
ठिक छ, अहिले ठिक छ?
हेर आउँदैन सर त सरको।
देख्नु भएको छ कि छैन?
अझै अलिकति सर।
अहिले देख्नुभयो?
ठिक छ सर।
देखिरहेछ सर।
ओके ल।
ठिक छ सर, ल ल।
ओके ल, अब ध्यान दिनुहोस् है, मैले तपाईँहरूलाई सरसर्ती बुझाइरहेको छु। यहीँ याद होस्, यहीँ कण्ठ होस् र इक्जाममा आउने कुराहरू हामी यहीँ याद गरौँ। अब मैले के भने भन्दा हरेक एक एक डिग्रीको फरकमा अक्षांश रेखाहरू छन्। त्यो एक एक डिग्रीको फरकमा हुँदै जाँदा एउटा यस्तो अवस्थालाई हामीले सम्झिनुपर्छ, त्यो अक्षांश रेखाको नाम हामीले याद गर्नुपर्छ। यो गन्दै गन्दै जाँदाखेरि 23 सिङ्गे 51 2, 23 1/2, 23 1/2 डिग्री उत्तरी अक्षांश र यसमा पनि 23 सिङ्गे 51 2 डिग्री दक्षिणी अक्षांश भन्ने एउटा अवस्था छ। यो अक्षांश रेखाको नाम हामीले याद गर्नुपर्ने हुन्छ। अब सम्झिनुहोस्, 23 सिङ्गे 51 2 डिग्री उत्तरी अक्षांशलाई मैले के भनेको थिएँ हिजो? भनिदिनुहोस् त, मैले के भनेको थिएँ?
कर्कट रेखा।
कर्कट रेखा र मकर रेखा।
कर्कट रेखा। साथीहरूले सम्झिनु भएको छ, एकदम thank you. कर्कट रेखा, कुन रेखा?
कर्कट रेखा।
सम्झिनुहोस् है। अब अनि दक्षिणीलाई के भन्छ? दक्षिणीलाई
मकर रेखा। मकर रेखा।
उत्तरीलाई कर्कट रेखा, दक्षिणीलाई
मकर रेखा।
भनिन्छ। अब हेर्नुहोस् है, अब यसलाई सम्झिने ट्रिक मैले के भनेको थिएँ?
मकर रेखा।
सम्झिने।
उकालो चढ्दा दम बढ्ने।
गुड। उकालो लाग्दा दम बढ्यो, उकालो चढ्दा दम बढ्यो। उकालो, अब यति भनेपछि त कहिले बिर्सेन नि।
उकालो
उकालो लाग्दा दम बढ्यो भनेर सम्झिनु।
चढ्दा।
उकालो लाग्दा दम बढ्यो।
अब म उकालो चढिरहेको छु, यहाँ हेर्नुहोस् है, म के गरिरहेको छु, उकालो चढिरहेको छु, खुइ खुइ भइरहेको छु, हे प्रभु हे हरिराम कृष्ण जगन्नाथ भनेर खुइ खुइ भइरहेछ नि, होइन? भनेपछि अब उकालो लाग्दा के हुन्छ? दम बढ्छ। उकालो लाग्दा दम बढ्छ। भनेपछि उकालोको उक भनेको उत्तरी कर्कट रेखा भनेको, दमको द भनेको दक्षिणी, म भनेको मकर रेखा भनेको, यो सम्झ्यो। फेरि अर्को एउटा अक्षांश रेखा हामीले याद गर्ने।
सर एकछिन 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 सर।
अर्को अक्षांश रेखा म अहिले दिन्छु साथीहरूलाई, पख्नुहोस् है। अर्को 66 सिङ्गे 51 2 डिग्री उत्तरी अक्षांश र 66 सिङ्गे 51 2 डिग्री दक्षिणी अक्षांश। ल भन्नुहोस्, 66 सिङ्गे 51 2 डिग्री उत्तरीलाई के भन्ने? मैले हिजो के भने?
सुमेरु।
सुमेरु वृत्त। गुड। उत्तरी 66 सिङ्गे 51 2 डिग्री उत्तरीलाई
सुमेरु वृत्त।
सुमेरु वृत्त भन्ने। अब अर्को 66 सिङ्गे 51 2 डिग्री दक्षिणीलाई के भन्ने?
कुमेरु वृत्त।
वृत्त भनेर भन्ने। के भन्ने? कुमेरु वृत्त। अब यसलाई पनि सम्झिने ट्रिक मैले हिजो सुनाएको थिएँ, के हो भन्नुहोस् त मलाई?
उसु डकु।
गुड। उसु उसु दकु वा यसलाई ऊ सुतेर दकुर्यो। अब सुतेर कोही हिँड्छ र? हिँड्दैन, त्यही भएर यो रोचक छ, त्यही भएर याद हुन्छ, सम्झिनुहोस् है। ऊ सुतेर दकुर्यो,
सुमेरु वृत्त।
उसु भनेको उत्तरी सुमेरु वृत्त, दकु भनेको दक्षिणी कुमेरु वृत्त भनेर हामी सम्झिन्छौँ। ठिक छ। अब यो अक्षांश रेखा हामीले हेर्दा यस्तो देखिए पनि, चित्रमा हेर्दा यस्तो देखिए पनि अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। कस्तो हुन्छन्? पूर्ण वृत्ताकार हुन्छन्। कपीमा लेख्दै पनि जानुहोस् है साथीहरू। भिडियो एकचोटि सबैले अन गर्नुहोस् त, म हेर्छु के गर्नु भएको छ खोइ। ल लेख्दै पनि जाने है, इम्पोर्टेन्ट कुराहरू भनिरहेको हुन्छु, इक्जाममा सोधेका प्रश्नहरू सिकाइरहेको हुन्छु, ट्रिक सिकाइरहेको हुन्छु, सूत्र लेखाइरहेको हुन्छु, कपीमा टिपोट गर्दै जाने है।
हजुर सर।
कुराहरू अक्षांश रेखाहरू कस्ता हुन्छन्? पूर्ण वृत्ताकार हुन्छन्। राखिदिनुहोस् तपाईँहरू, अब क्यामेरा अफ गर्नुहोस्। अक्षांश रेखाहरू कस्ता हुन्छन्? पूर्ण वृत्ताकार हुन्छन्। कस्ता हुन्छन्? पूर्ण वृत्ताकार, फुल सर्कल भनेको के भनेको? फुल सर्कल, पूर्ण वृत्ताकार हुन्छन् भनेर सम्झिने। ल यहाँसम्मको कुरा साथीहरूले बुझिहाल्नुभयो। यसो स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस् र मैले भनेको बेलामा तपाईँहरूले टिप्नु पनि पर्छ। र यो कुराहरू म नोट पिडिएफ पनि तपाईँहरूलाई हरेक दिन म पठाउँछु है। आज बेलुका आज पढाएको कुरा आज बेलुका नै तपाईँहरूले पाउनुहुन्छ। ल यसलाई मेटौँ। अब देशान्तर लेख्नुहोस्। एउटा क्वेसन सोधिहालेँ है साथीहरूलाई, क्वेसन सोधेँ, अक्षांश रेखाहरू कतिवटा हुन्छन्?
सर 180 वटा।
हरेक एक डिग्री अक्षांशमा कति फरक पर्छ, कति दूरी फरक पर्छ?
111
111।
मध्य रेखाले झन्डै बीच भागबाट काटेको महादेश कुन हो?
अफ्रिका।
अफ्रिका।
मैले सुनिनँ, फेरि भन्नुहोस्।
अफ्रिका महादेश।
अफ्रिका महादेश हो।
अफ्रिका महादेश।
कालो अर्थात् अँध्यारो महादेश भनी कुन महादेशलाई चिनिन्छ?
अफ्रिका।
महादेशलाई चिनिन्छ।
अफ्रिका महादेशलाई चिनिन्छ।
गुड। अर्को एउटा लास्ट क्वेसन, 23 सिङ्गे 51 2 डिग्री उत्तरी अक्षांशलाई, 23 सिङ्गे 51 2 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ?
कर्कट रेखा।
कर्कट रेखा।
सर जो बोल्नुहुन्छ उसको आइडी हेर्छ भन्नुभएको छ, मैले अहिले क्वेसन सोधेको मात्रै, मैले पढाउँदा कसैले नबोल्नुहोस् है साथीहरू है। ओके, मैले अब
साइड गरेर पिन गर्नु न, अनि त्यो मात्रै हेर्छु, सरको मात्रै हेर्छु।
पिन गरेपछि हेरिँदैन के अर्को आइडी।
ल ठिकै छ, म बोल्दा मेरो आइडी देख्नुहुन्छ साथीहरू, नबोल्नुहोस्, मैले सोधेको बेलामा मात्रै बोल्नुहोस्, त्यति भएपछि हामी सबैजना सरकारी लागि परेका साथीहरू भएपछि हामी अनुशासित हुन्छौँ, यति कुरामा म विश्वस्त छु। ओके,
हेलो सर, नमस्ते।
नमस्कार।
सर, होस्टलाई के अरे अनम्युट सबैलाई गरिदिनु भयो, म्युट गरिदिनु।
होइन, मैले क्वेसन सोध्दै पढाउनु, मैले म्युट गरिनँ है।
धेरै आवाज आयो क्या? सर, के अरे च्याट गर्दा हुन्छ नि सर?
तपाईँहरू आफैले अनम्युट गर्नुहोस्।
कि साथीहरू अनम्युट पुरै गरेर बसौँ के अरे म्युट गरेर बसौँ के?
तपाईँहरू सबैजनाले म्युट गरेर बस्नुहोस्, ठिक छ? म क्वेसन सोधेको बेलामा मात्रै अन गर्नुहोस्। क्वेसन म सोध्दै हामी यो भनेको
क्वेसन सोधेको बेला अन गरेर अनि ठ्याक्कै म्युट गर्दा हुन्छ कि?
एकदम हाम्रो यो क्लास फिजिकल क्लास जस्तो हो, त्यति सम्झिनुहोस् है। हामी दुईजना, हामी विद्यार्थी र टिचर सँगै एउटै क्लासरुममा हामी छौँ भन्ने जस्तै हो। त्यही भएर साइलेन्ट भएर सुन्नुहोस्। अब म यहाँ सुरु गर्दैछु है। ओके, देशान्तर सुरु गर्दैछु मैले। मानौ यो एउटा पृथ्वी हो, मानौ यो एउटा के हो? पृथ्वी हो। पृथ्वीमा अब ठ्याक्कै अक्षांशको उल्टो, अक्षांशलाई हामीले पूर्व पश्चिम खिचेका थियौँ। अब देशान्तरलाई चाहिँ हामी कस्तो खिच्छौँ भन्दा उत्तर र दक्षिण खिच्छौँ। सम्झिनुहोस् है, देशान्तरलाई हामी खिच्छौँ।
दक्षिण।
तपाईँ नबोल्नुहोस्, म्युट गरेर बोल्नुहोस् है, आफू आफै मन भने, अहिले सोधेको बेलामा मात्रै भन्ने मलाई। अब पृथ्वीको ठिक बीच भागबाट उत्तर र दक्षिण खिचिएको काल्पनिक रेखा यो 0 डिग्री देशान्तर रेखा हो। 0 डिग्री देशान्तर रेखा हो। कस्तो रेखा हो? 0 डिग्री देशान्तर रेखा हो। अब यो 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनेर पनि भनिन्छ। के भनिन्छ अरे? 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनेर पनि भनिन्छ।
ध्यान।
अब उत्तरी सम्झिने है, सम्झिने ट्रिक भन्दैछु। उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखाहरूलाई देशान्तर रेखा भनिन्छ। उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखाहरूलाई देशान्तर रेखा भनिन्छ। देशान्तर रेखाहरू पूर्वतर्फ 180 वटा र पश्चिमतर्फ 180 वटा गरी जम्मा 360 वटा हुन्छन्। सम्झिनुहोस् है, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखाहरूलाई देशान्तर रेखा भनिन्छ। देशान्तर रेखाहरू पूर्वतर्फ 180 वटा र पश्चिमतर्फ 180 वटा गरी जम्मा 360 वटा हुन्छन्। यो 0 डिग्री देशान्तर रेखा अर्थात् प्रधान मध्याह्न रेखा बेलायतको लन्डनमा कहाँ छ अरे? बेलायतको लन्डनमा छ, बेलायतको लन्डनमा छ। अब यो यहाँबाट नै विभिन्न देशका समयहरू निर्धारण गरिएको हो। प्रामाणिक समयको आधार यो देशान्तर रेखाले प्रामाणिक समय निर्धारण गरिएको हो। अब हामीले हेर्दा नेपालको प्रामाणिक समय प्राय हामीलाई सोधिरहन्छ। नेपालको प्रामाणिक समयको बारेमा म तपाईहरुलाई थोरै जानकारी गराएँ। अब हेर्नुहोस् है, यो देशान्तर रेखा 360 वटा छ भन्ने बित्तिकै अब यहाँनिर एउटा अर्को प्रश्न के आउँछ भने हरेक 1 डिग्री देशान्तर, हरेक 1 डिग्री देशान्तरको फरकमा 4 मिनेट समय फरक पर्छ। कति मिनेट समय फरक पर्छ भन्दा 4 मिनेट समय फरक पर्छ।
4 मिनट।
अब त्यसो भए यो देशान्तर 0 डिग्री देशान्तरबाट पूर्वतर्फ 1 2 3 4 5 गरेर 180 अन्तिम पुग्यो। फेरि यसै गरी 0 डिग्री देशान्तरबाट 1 2 3 4 गरेर यतापट्टि पश्चिमतर्फ पनि 180 नै पुग्यो। हेर्नुहोस् है, यो पश्चिम र पूर्व, यहाँबाट पश्चिमबाट यो पूर्वमा पुग्दा 24 घन्टा समयको फरक पर्छ। कति घन्टा समयको फरक पर्छ? 24 घन्टा समयको फरक पर्छ। यहाँनिर पश्चिममा रात पर्दा पूर्वमा दिन भएको अवस्था हुन्छ, बिहान हुन्छ है। अब नेपालको प्रामाणिक समयलाई हेरौँ साथीहरू। नेपालको प्रामाणिक समय निर्धारणलाई हामीले हेर्दा यहाँनिर हाम्रो नेपाल छ है, हामीले नेपालको हेर्दैछौँ। नेपालको पनि यहाँ हाम्रो जिल्लाहरूमा दोलखा जिल्लालाई सम्झिने। कुन जिल्ला? दोलखा जिल्ला। दोलखा जिल्लामा पनि रहेको एउटा हिमाल सम्झिने। कुन हिमाल?
गौरी शङ्कर हिमाल।
गौरी शङ्कर हिमाल।
गौरी शङ्कर हिमाल।
यो गौरी शङ्कर हिमाल चाहिँ तपाईँको रोलबालिङ, यो सोधिएको प्रश्न हो है, हिम श्रृङ्खलामा पर्छ भन्दा रोलबालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ।
रोलवालिङ हिम श्रृङ्खला।
अब यहाँ आएपछि सम्झिने, गौरी शङ्कर हिमाललाई काटेर गएको, गौरी ब्लर आइरहेछ,
सर ब्लर हेरेर छ, ब्लर। हजुर।
अघि क्लियर थियो होइन र? अहिले ठिक छ?
क्लियर छ सर।
सर आउँछ र।
नेटवर्कको कारणले गर्दा ब्लर भयो होला, कन्टिन्यू गर्नु न।
ओके, हेर्नुहोस् है, गौरी शङ्कर हिमाललाई काटेर गएको, गौरी शङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा, पूर्वी देशान्तर रेखाको आधारमा विक्रम सम्वत 2042 वैशाख 1 गते नेपालको प्रामाणिक समय निर्धारण गरिएको हो।
वैशाख।
ध्यान दिनुहोस् है। अब यहाँ यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, धेरैचोटि सोधिसकेको प्रश्न हो यो। नेपालको प्रामाणिक समयको बारेमा लेख्नुहोस् भनेर रिटर्नमा पनि क्वेसन आएको छ, अनि जीकेमा पनि नेपालको प्रामाणिक समय कति डिग्री देशान्तर रेखाको आधारमा निर्धारण गरिएको छ, नेपालको प्रामाणिक समय जीएमटी ग्रिनविच मिन टाइम भन्दा कति चलाक छ, त्यस्ता त्यस्ता क्वेसनहरू आइरहेका हुन्छन्। म यहाँ बुझाउँदैछु। गौरी शङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा विक्रम सम्वत 2042 वैशाख 1 गते नेपालको प्रामाणिक समय निर्धारण गरियो। अब नेपालको प्रामाणिक समयलाई हेर्दा यो 0 डिग्री देशान्तर अर्थात् बेलायतको यो लन्डनमा भएको 0 डिग्री देशान्तर रेखा प्रधान मध्याह्न रेखाबाट नेपाल चाहिँ कति चलाक वा ढिलो छ समय भनेर हामीले हेर्दा नेपाल चाहिँ ग्रिनविच मिन टाइम GMT भन्दा 5 घन्टा
45 मिनट
45 मिनट चाहिँ चलाक छ।
चला।
5 घन्टा 45 मिनट समय चलाक छ। अब साथीहरूले के बुझ्नुहुन्छ भने पूर्वतर्फको समय छिटो वा चलाक हुन्छ। यो 0 डिग्री देशान्तरबाट पूर्वतर्फको समय छिटो चलाक हुन्छ र यो 0 डिग्री देशान्तरबाट पश्चिमतर्फको समय ढिलो हुन्छ। यो क्वेसन पनि सोधेको थियो एकचोटि है। पूर्वी देशान्तर रेखाको समय छिटो हुन्छ कि पश्चिम देशान्तर रेखाको समय छिटो हुन्छ भन्दा हाम्रो चाहिँ पूर्वी देशान्तरतर्फ छिटो र पश्चिम देशान्तरतर्फ ढिलो हुन्छ है। यसरी सम्झिनु पर्यो, ठिक छ। अब यो देशान्तर रेखाहरू कस्ता हुन्छन्? यो देशान्तर रेखाहरू चाहिँ अर्धवृत्ताकार हुन्छन्। कस्तो हुन्छन्? देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्, हाफ सर्कल हुन्छन् भनेर पनि सम्झिनु पर्यो। र यहाँबाट यहाँसम्मको 12 घन्टा चलाक, 0 डिग्री देशान्तरबाट पूर्वतर्फ 180मा पुग्दा 12 घन्टा चलाक र 0 डिग्री देशान्तरबाट पश्चिमतर्फ 180मा पुग्दा 12 घन्टा समय ढिलो हुन्छ र यो पश्चिमबाट पूर्वमा एकैचोटि हेर्दा 24 घन्टा समयको अन्तर पर्छ भनेर साथीहरूले सम्झिने। क्लियर भयो? ल भन्नुहोस्, क्लियर भयो कि छैन?
सर एकचोटि फेरि गर्नु।
क्लियर छ।
हिजो दुईचोटि भने, आज एकचोटि,
भयो सर।
तीनचोटि भनिसकेँ है साथीहरूलाई मैले।
सर, अन्तर्राष्ट्रिय समय कहिले निर्धारण भएको छ सर?
होइन, समय चाहिँ कति ढिलो?
1884 नोभेम्बर 1 मा।
ल हस्।
लेख्नुहोस् त, विश्वमा समयको निर्धारण, सबै लेख्नुहोस्। विश्वमा समयको निर्धारण सन् 1884 नोभेम्बर 1 मा गरिएको हो।
1884 नोभेम्बर।
अब समयतिर लागे, पक्कै बुझ्नुभयो होला जस्तो लाग्छ है साथीहरूले।
सर, एकपल्ट मैले सुने।
हजुर, के भन्नुभयो सृजनाजी?
भनिदिनु।
तपाईँ नेटै राम्रो चलेको छैन, आवाज राम्रो क्लियर आएको छैन। यसको अर्थ तपाईँ
कति भन्नु सर? 1884।
1884 नोभेम्बर 1 म यहाँ लेखिदिन्छु ल। तपाईँहरूले सरले यहाँ क्लासमा लेखाउनु भएन भनेर आत्तिनु परेन। अहिले यहाँ त मैले बुझाउने हो साथीहरूलाई, तपाईँहरूलाई लेख्ने नोट त छुट्टै आउँछ है। जति पढाउँछु पढाएको दिनको टपिक तपाईँहरूलाई हरेक दिन हालिदिन्छु मैले, बुझ्नुभयो?
हुन्छ सर।
ल अब विश्वमा समयको निर्धारण चाहिँ 1884 नोभेम्बर 1 मा भएको हो। नेपालमा 2042 वैशाख 1 गते भएको हो। यो चाहिँ सन्, विश्व भन्यो भने सन् है, नेपाल भन्यो भने विक्रम सम्मत, त्यो सम्झिनु पर्यो है। ल अब अर्को एउटा कुरा हामीले सम्झिनै पर्ने कुरा छ, सार्क राष्ट्रसँग नेपाली समयको फरक, यो सोधिरहन्छ है। सार्क राष्ट्रसँग नेपाली समयको फरक भन्ने टपिकलाई मैले पढाएर अनि नयाँ टपिक सुरु गर्छु है त। ल लेख्नुहोस्, तपाईँहरू कपीमा लेख्नुहोस्, सार्क राष्ट्रसँग नेपाली समयको फरक भनेर। सार्क राष्ट्रसँग नेपाली समयको फरक वा तुलना है। अब हिजो मैले भनिसकेँ तपाईँहरूलाई, एउटा सूत्र तपाईँहरूलाई पक्कै थाहा छ, सार्क राष्ट्रहरूमा एमबिबिएस पानी पिए पानी मेरो पानी पानी हो गई भन्ने गीत त सुन्नुभयो होला तपाईँहरूले है। त्यसरी ट्रिक अपनाएर पढ्नु पर्यो। एमबिबिएस पानी। अब त्यो राष्ट्रहरू के के हुन् म यहाँ लेखाउँदैछु। अर्को एउटा सूत्र सम्झिने, सार्क राष्ट्रसँग नेपाली समयको फरकको। त्यो सूत्र के हो त भन्दा हेर्नुहोस् है, भाइ श्री -15ले भुवन प्लस 15लाई, भुवन प्लस 15लाई पिएम -45 बनाई -1:15मा अफगानिस्तान
ओडिआई।
पुर्याए। ल हेर्नुहोस्, क्लियर छ नि साथीहरू? भन्नुहोस् है। भाइ श्री -15ले भुवन प्लस 15लाई पिएम -45 बनाई -1:15मा अफगानिस्तान पुऱ्याए। यो भने के हो भने भाइ कहाँ हुन्छ भन्दा भाइ कि नेपालमा हुन्छ कि भाइ भारतमा हुन्छ। त्यसो भए यो भाइ भनेको भारत हो, भाइ भनेको भारत। श्रीबाट कुन चाहिँ सार्क राष्ट्र आउँछ?
श्रीलङ्का।
श्रीलङ्का। ल यो -15 भनेको नेपाल भन्दा 15 मिनट ढिलो छ भनेको है। अब भू भनेको के हो?
भुटान।
भुटान।
वन भनेको के हो?
बङ्गलादेश।
बङ्गलादेश।
वन भनेको के रहेछ? बङ्गलादेश। अब +15 भनेको चाहिँ 15 मिनट छिटो छ, प्लस भने छिटो है।
छिटो।
अब अर्को सम्झिने पिएम, पी भनेको पीबाट आउने देश कुन छ?
पाकिस्तान।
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 अनि एम भनेको
मालदिप्स।
मालदिप्स। अब -45 भनेको 45 मिनट ढिलो छ भनेको, 45 मिनट के छ? ढिलो छ।
मालदिप भन्दा पाकिस्तान भन्दा मालदिप।
अब अर्को छ अन्तिममा हेर्नुहोस् त, 1:15मा कहाँ पुऱ्याए? अफगानिस्तान भनेको छ। त्यसो भए अफगानिस्तान चाहिँ नेपालभन्दा 1 घन्टा 15 मिनट ढिलो छ।
सबजना म्युट गर न, डिस्टर्ब भइरहेछ।
म्युट गर्नुहोस् त साथीहरू, प्लिज म्युट गर्नुहोस्। ल क्लियर भयो? यो सूत्र याद भयो सबैले?
Yes sir.
सबैले मनमा नै सूत्र भन्नुहोस्। भाइ श्री माइनस
बिचमा नबोल्नु न हौ साथीहरू।
भुवन प्लस 15लाई पिएम माइनस 45 बनाई माइनस 1 15मा अफगानिस्तान पुऱ्याए। कहाँ पुऱ्याए?
अफगानिस्तान।
यसलाई मैले मेटेँ। अब तपाईँहरूलाई एउटा एउटा त्यस पछाडि अगाडि नयाँ टपिक सुरु गर्छु। ल, अब मैले सोधेँ तपाईँहरूलाई नेपाली
सर हजुर म्युट खोल्नु न।
सर तपाईँको आवाजै आएन।
हजुर म्युट खोल्नुहोस् त।
मलाई कसले म्युट गरिदिनु भएको त?
फर्स्ट गर्नु।
ओके ल
सर फेरि भयो।
ओके ल, अब सुन्नु होला। श्रीलङ्काको समय नेपालको समय भन्दा कति चलाख वा छिटो छ, ढिलो छ?
-15।
15 मिनट।
15 मिनट ढिलो छिटो?
ढिलो।
अफगानिस्तानको समय
1 घण्टा 15 मिनट ढिलो।
गुड। मालदिप्स?
45 मिनट ढिलो।
-45 मिनट।
हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ?
4 मिनट।
4 मिनट।
देशान्तर रेखाहरू कस्ता हुन्छन्?
अर्धवृत्त।
देशान्तर रेखाहरू जम्मा कतिवटा छन्?
360।
साथीहरूलाई क्लासमै कण्ठ भयो, खुसी लाग्यो। अब मैले सुरु गरेँ महासागर। ल, अब के सुरु गर्दैछु? महासागर। टपिक छ महासागर एक चिनारी। ल, महासागर एक चिनारी भन्ने टपिक छ। हेर्नुहोस् है, अब यो महासागर पढ्नु र तपाईँहरूले लोकसेवा पास गर्नु एउटै कुरा हो। महासागरमा पौडी खेल्न गएको मान्छेले पौडी खेल्न जान्यो भने ऊ बाँचेर फर्किन्छ, पौडी खेल्न जानेन भने त्यहीँ डुब्छ। लोकसेवामा प्रवेश गरिसके पछाडि पढ्न जानियो भने पास होइन्छ, नत्र फेल होइन्छ भने जस्तै हो। त्यही भएर अब ध्यान दिने, महासागर एक चिनारी म पढाउँदैछु। यहाँ तपाईँहरूलाई सूत्रात्मक विधिबाट पनि म पढाउँछु है, याद गर्ने ट्रिक सहित म सिकाउँछु, ध्यान दिनु होला। विश्वमा महासागर कतिवटा छन् कसैलाई थाहा छ भने भनिदिनुहोस्।
पाँचवटा।
पाँचवटा।
अब म पहिला लेख्छु, एउटा म टेबल बनाउँछु, ध्यान दिने सबैले। टेबल तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ कपीमा। महासागरको नाम, महासागरको नाम, क्षेत्रफल बनाउनुहोस् है, क्षेत्रफल, गहिराई, गहिराई, गहिरो भागको नाम, गहिरो भागको नाम र आकार, आकार सम्झिने। अनि अर्को एउटा यहाँनिर तपाईँहरूले सम्झिन सक्नुहुन्छ, गहिरो भागको नामलाई मैले यता नाम यहाँ राखेँ, पानीको मात्रा, पानीको भाग, पानीले ओगटेको भाग कति छ त, पानीको भाग, त्यो पनि हामी सम्झिन सक्छौँ, त्यो पनि कहिलेकाहीँ हामीलाई सोध्छ है। ठिक छ। टेबल बनाउनु भयो साथीहरू, टेबल बनाउनुहोस् है। ल, अब मैले सुरु गरेँ, एकदम ध्यान दिनुभयो भने यो यहीँ कण्ठ हुन्छ है।
प्रशान्त महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। सम्झिनुहोस् है, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। अब क्षेत्रफल, क्षेत्रफल सम्झिने 16 करोड क भने करोड है साथीहरू, म यहाँ क मात्रै लेख्छु। 16 करोड 57 लाख, 16 करोड 57 लाख। आन्ध्र 8 करोड 24 लाख वर्ग किलोमिटरमा हुन्छ यो सबै बकिमी वर्ग किलोमिटरमा। हिन्द 7 करोड 35 लाख, कुमेरु 2 करोड 44 लाख, 2 करोड 44 लाख र सुमेरु 1 करोड 51 लाख, 1 करोड 51 लाख, सरी ठिक छ, 1 करोड 51 लाख। अब त्यस पछाडि गहिराई हेर्ने, 4300 मिटर, 3700 मिटर, 3900 मिटर, 2400 मिटर र 1330 मिटर। ठिक छ। अब त्यस पछाडि अर्को हेर्ने, गहिरो भागको नाम मारियाना ट्रेन्च, मारियाना ट्रेन्च, प्रशान्तको मारियाना ट्रेन्च, आन्ध्रको पुर्टोरिको द्वीप, पुर्टोरिको द्वीप, हिन्द जाभा ट्रेन्च, जाभा ट्रेन्च, कुमेरु मोली द्वीप, Kumeru South Sandwich Trench, South Sandwich Trench र अन्तिम हाम्रो सुमेरु मोली द्वीप, मोली द्वीप, द्वीप ट्रेन्च एउटै हो कुरा। अब पानीको भाग कति भाग ओगटेको छ त पानी भन्ने कुरा हो। प्रशान्तले 45.5%, आन्ध्रले 23%, हिन्दले 20.5%, कुमेरुले 7% र सुमेरुले 4% पानीको भाग ओगटेको छ। अब त्यसो भए आकार प्रशान्त त्रिभुज आकारको छ, आन्ध्र यास आकारको छ, हिन्द अर्धवृत्ताकार हाफ सर्कल छ, अर्धवृत्ताकार भनेको यो हाफ सर्कल, त्यस पछाडि कुमेरु र सुमेरु वृत्ताकार फुल सर्कल है, कुमेरु र सुमेरु चाहिँ वृत्ताकार छ। अब यसलाई सम्झिने ट्रिक म भन्दैछु साथीहरू, सुन्नु होला। सम्झिने ट्रिक, क्षेत्रफल हामीलाई क्वेसन कसरी सोध्छ भने पहिलाको जस्तो अलि धेरै वर्ष अगाडिको जस्तो प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ भनेर प्राय त्यस्तो क्वेसन आउँदैन। कहिले के भन्छ, जोडा मिलाउनुहोस् भनेर दिन्छ। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु यस दिएर उतापट्टि चाहिँ सङ्ख्या दिन्छ। जहाँ अब हामीले ठुलो क्षेत्रफलको आधारमा ठुला महासागरहरू, गहिराईको आधारमा ठुला महासागरहरू भनेर हामीले सम्झ्यौँ भने त्यो हामीले यो सरसर्ती यत्तिकै पनि हामीलाई याद हुन्छ। अब सम्झिने है, क्षेत्रफलको आधारमा ठुला महासागरहरूलाई हामीले सम्झिने ट्रिक छ एउटा। क्षेत्रफल प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु हामी देखिरहेछौँ, हेर्नुहोस् है। त्यसो भए अब यसलाई सम्झिने प्र आ हि कुसु भनेर सम्झिने। यो क्षेत्रफलको आधारमा प्र आ हि कुसु एउटा सूत्र लेखिराख्नुहोस् है। प्र आ हि कुसु यो भनेको प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। अब गहिराईको आधारमा हामीले हेर्दा क्षेत्रफलमा यो भए तापनि अरू सबै सेम छ, तर आन्ध्र र हिन्दमा तलमाथि हुन्छ। हेर्नुहोस् त, किनभने प्रशान्त 4300 अनि आन्ध्र 3700, हिन्द 3900, हिन्द माथि हुनु पर्यो नि। त्यसो भए अब यसको लागि पनि सम्झिने एउटा ट्रिक छ। गहिराईको आधारमा ठुला महासागरहरूलाई सम्झिनको लागि प्रहरी हिँडेर आयो, प्रहरी हिँडेर आयो, कुदेर सुत्यो। ल हेर्नुहोस्, प्रहरी हिँडेर आयो, कुदेर सुत्यो भनेर सम्झिनुहोस्। प्रहरी के गरेर आएको? हिँडेर आएको। के गरेर सुतेको? कुदेर सुतेको। यो भनेको के हो भने प्रहरीको प्र भनेको प्रशान्त महासागर, हिँडेरको हि भनेको हिन्द महासागर, आयोको आ भनेको आन्ध्र महासागर, कुदेरको कु भनेको कुमेरु महासागर, सुत्योको सु भनेको सुमेरु महासागर। प्रहरी हिँडेर आयो, कुदेर सुत्यो। कति सजिलो याद भयो, सम्झिनुहोस् त। प्रहरी हिँडेर आयो, कुदेर सुत्यो। प्रहरी कसरी आयो? हिँडेर आयो, कुदेर सुत्यो, सम्झिने।
कुमेरु सुमेरुको भन्ने न पानीको कति छ सर?
अब हेर्नुहोस् है, अब त्यस पछाडि पानीको भाग कति भन्नुभयो? 4% है। यहाँनिर लाइटले नदेखिएको हुनसक्छ। पानीको भाग 4%।
कुमेरुको सर?
ल, कुमेरुको 7%, 7%, 7%।
कुमेरुको
ओके, ल अब ध्यान दिनु होला। मैले दुईटा कुरा भने, एउटा क्षेत्रफलको आधारमा ठुला महासागरहरू, हामीलाई कहिलेकाहीँ पोहोर मात्रै सोधेको यो क्वेसन हो। क्षेत्रफलको आधारमा ठुला महासागरहरूको मिल्ने क्रम कुन हो भनेर तल दिएका मध्ये मिल्ने क्रम कुन हो भनेर सोधिएको थियो। यति सजिलो। अथवा अर्को के सोधेको थियो भने क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेशको क्रम तल दिएका मध्ये कुन सही छ भनेर पनि सोधेको थियो। यस्ता यस्ता क्वेसन पनि सोध्छ, त्यही भएर हामीले ध्यान दिनुपर्ने हुन्छ। अब क्षेत्रफलको आधारमा सम्झिनुको लागि प्रआही कुसु भन्ने, कुसुमे रुमाल छ चट्ट मायालु भन्ने गीत सम्झिनु भयो होला होइन? प्रआही कुसु भनेर सम्झिने। अब प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु हामीले याद गर्यौँ, ठिक छ। अब गहिराईको आधार
सर, सम्बन्धित छ सर?
हजुर,
मालदीव कुन देशसँग सम्बन्धित छ?
के द्वीप भन्नुभयो?
मालदीव, मालदीव।
मोलीद्वीप भनेको यो मोलीद्वीप सुमेरु महासागरको गहिरो भाग भनेको मैले।
नाम हो, नाम। अनि कुन देश नजिक छ?
म भन्दैछु अहिले, मलाई भन्न दिनुहोस्, म भन्छु सबै, ठिक छ। ल अब त्यस पछाडि ध्यान दिनु होला, गहिराईको आधारमा ठुला महासागरहरूलाई मैले बुझाउँदैछु। प्रहरी हिँडेर आयो कुदेर सुत्यो भनेर सम्झिने। प्रहरी हिँडेर आयो कुदेर सुत्यो भनेर सम्झिने। अब प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु, सुमेरु यो पनि क्लियर भयो। अब अर्को भनेको गहिरो भागको नाम भन्ने कुरा छ। हेर्नुहोस् है, गहिरो भागको नाम यो प्राय सोधिरहन्छ हामीलाई। गहिरो भागको नाम प्रशान्त मारियाना ट्रेन्च, आन्ध्रको पुर्टोरिको द्वीप, हिन्दको जावा ट्रेन्च, कुमेरुको साउथ स्यान्डविच ट्रेन्च र सुमेरु के अरे सुमेरुको मोली द्वीप भन्ने छ। अब यसलाई सम्झिने ट्रिक सम्झिनुहोस् है, म तपाईँहरूलाई एउटा कथा जस्तो भन्छु। प्रशान्त माया आयो भनेर सम्झिनुहोस्। प्रशान्तको प्रशान्त महासागरको प्रशान्तलाई सम्झिने, अनि मारियानालाई माया भन्ने, प्रशान्त माया आयो। हेर्नुहोस् है, को आएको? प्रशान्त माया आएको, प्रशान्त माया आयो। अब झसङ्ग भयो नि त, अमेरिका गएको मान्छे कहाँ अहिले तत्काल आइहालेछ होइन। सम्झिनको लागि प्रशान्त माया आयो आपुई भनेर सम्झिने। आपुई भनेको आन्ध्र महासागर पुर्टोरिको द्वीप रहेछ। ल हेर्नुहोस् न, आपुई भनेर सम्झिने है। प्रशान्त माया आयो, आपुई हो र कहिले भन्ने, हिजो। यहाँ हेर्नुहोस् त, हि भने हिन्द महासागर, जो भने जावा ट्रेन्च। कहिले आएको? हिजो आएको भनेर सम्झिने। कहिले आएको रे? हिजो आएको। हेर्नुहोस् है, अब त्यसो भए उहाँ विदेशदेखि अमेरिकादेखि आएको मान्छेलाई चोखो बनाउनु पर्यो नि, कुश पानीले छम्क, हरिओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः भनेर चाहिँ कुश पानीले छम्किने। अब ठिक छ, कुश पानीले छम्क। कु भनेको कुमेरु महासागर, स भनेको साउथ स्यान्डविच ट्रेन्च भनेको रहेछ। हेर्नुहोस् है, अब त्यति छम्किसके पछाडि मान्छे शुद्ध भयो। अब शुद्ध भइसके पछाडि के गर्नु? घुमाउन लानु परेन। केमा लाने? सुमोमा लाने। केमा लाने? सुमो। सु भने सुमेरु महासागर, मो भने मोलीद्वीप। ल हेर्नुहोस्, केमा लाने रहेछ? सुमोमा घुमाएर आऊ भनेर सम्झिने। प्रशान्त माया आयो आफै कहिले भन्दा हिजो, अनि त्यसो भए कुश पानीले छम्क र शुद्ध बनाऊ अनि सुमोमा राखेर घुमाएर लिएर आऊ भनेर सम्झिने। ट्रिक कस्तो लाग्यो साथीहरूलाई?
एकचोटि
धेरै राम्रो सर।
ट्रिक सम्झिनु भयो? ट्रिक?
हजुर सर।
नोट पठाउँदा त्योमा टिक पनि राखिदिनु है सर।
एकचोटि बोर्डमा लेखिदिनु न सूत्र बनाएर।
ल ल, म लेखिदिन्छु।
सर, तपाईँ क्षेत्रफल कति कति लेख्नु भएछ?
क्षेत्रफल 16 करोड 57 लाख, 8 करोड 24 लाख, 7 करोड 35 लाख, 2 करोड 44 लाख, 1 करोड 51 लाख, सबैको पछाडि वर्ग किलोमिटर।
सर, गहिराई भागको नाम एकचोटि फेरि भनिदिनु त।
गहिराई भागको नाम मारियाना, प्रशान्तको मारियाना ट्रेन्च, आन्ध्रको पुर्टो रिको द्वीप, पुर्टो रिको द्वीप, हिन्दको जाभा ट्रेन्च, हिन्दको जाभा ट्रेन्च, कुमेरुको South Sandwich Trench, South Sandwich Trench, सुमेरुको मोली द्वीप, मोली द्वीप है। ल, अब कुन कुन कहाँ कुन देश नजिक पर्छ म अहिले बुझाउँछु, त्यो पालो आउँदैछ है। ल, अब त्यस पछाडि पानीको भाग। अब एउटा कुरा मलाई भन्नुहोस् त, हामीलाई खाना खान दिँदा सानो कचौरामा दियो भने थोरै खाना अट्छ, अनि ठुलो थालमा दियो भने धेरै अट्छ, यो कुरा हो कि होइन? हो नि। त्यसो भए अब जसको धेरै क्षेत्रफल छ उसको पानीको भाग ओगट्ने क्षमता नै धेरै हुन्छ, हुन्छ हुँदैन?
एकदम सही हो।
हुन्छ सर।
त्यही भएर क्षेत्रफलको आधारमा ठुला महासागरको सूत्र र पानीको भागको सूत्र एउटै हो। प्रआही कुसु, प्रआही कुसु भनेर सम्झिने। के भनेर सम्झिने? प्रआही कुसु
कुसु
सम्झिने है। अब म आकारमा पुगेँ साथीहरू, कहाँ पुगेँ? आकारमा। हेर्नुहोस् है, प्रशान्त कस्तो आकार छ? त्रिभुज आकार छ। कस्तो आकार छ? त्रिभुज आकार छ। आन्ध्र, नामै आन्ध्र, आन्ध्र भने आन्द्रा जस्तो, आन्ध्र भने कस्तो? हाम्रो पेटको आन्द्रा जस्तो, खसीको आन्द्रा जस्तो, भुटन जस्तो। भुटन त खानुभयो होला साथीहरूले है। भुटन, भुटन भनेको आन्द्रा भुँडी होइन? हो, त्यस्तै आन्ध्र, आन्द्रा जस्तो यास आकार, आन्द्रा जस्तो कस्तो हुन्छ? यास आकार भनेको है। हिन्द, हिन्द भनेको अर्धवृत्ताकार भनेको, के भनेको? अर्धवृत्ताकार है। यो हिन्द चाहिँ अर्ध जस्तो हिँडेको हिँडै, हिँडेको हिँडै, हिँडेको हिँडै गर्छ, ल अर्धवृत्ताकार भनेको सम्झ। अब दुईटा के छ? कुमेरु र सुमेरु। यो पूर्ण वृत्ताकार छ, वृत्ताकार छ। यो दुईटा महासागर कुमेरु र सुमेरु महासागरलाई चिसो पानीको महासागर पनि भनिन्छ। के भनिन्छ? चिसो पानीको महासागर पनि भनिन्छ। कुमेरु महासागरले अन्टार्क्टिका महादेश, कुन महादेश? अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको छ। कुमेरु महासागरले अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको पनि छ। ल, यति पहिला सार्नुहोस् त, सार्नुहोस्। म एकैछिन बाहिर पुगेर आउँछु, तपाईँहरू यो सार्दै गर्नुहोस् ल। हजुर भन्नुहोस् त।
त्यो सर यस्तो हुन्छ, त्यो मरियाना ट्रेन्च छ, त्यस्तोमा त्यसको गहराइ पनि सोध्न सक्छ नि। म एउटा क्वेसन
म लेखाइदिन्छु त्यो पनि ल। अहिले सार्नुहोस् त पहिला, म बाहिर पुगेर आउँछु।
सर, नोटमा यो सूत्र रहन्छ कि रहँदैन?
नोटमा सबै रहन्छ, यसको गहिराईदेखि लिएर सबै कुराहरू छ नोटमा है। मैले यहाँ जस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा मात्रै बुझाएको छु, नोटमा फुल नोट आउँछ तपाईँहरूलाई।
हजुर सर, हजुर।
ल, यति सार्नुहोस् पहिला।
म्युट खोल बन्द गर्नु न हौ साथी, म्युट बन्द।
म्युट गर न सबैजना।
कसको यो यन म्युट भिडियोमा।
कसको हो साथीहरू, म्युट गर्नु न। कहाँ हेर परिरहेछ? बोर्ड हेर, व्हाइट बोर्ड हेरे परिरहेछ छैन, के लेख्ने?
म्युट गरिदिनु त साथीहरू, तपाईँहरूले सबैले म्युट गरिदिनु त। सबैजनाको भएको हो?
भयो सर।
ओके ल।
सर, भयो।
अब मैले यसलाई मेटेँ। साथीहरूले यो यदि यहाँ बुझ्नु भएको छैन, अलि अनक्लियर जस्तो लाग्यो भने पनि म तपाईँहरूलाई पिडिएफ नोट पनि पठाउँछु। यो त बुझ्नु त भयो नि तपाईँहरूले यति कुरा?
सर, गहिरो भागको नामको ट्रिक लेखिदिँदा राम्रो।
हजुर सर, बुझ्यो।
अब म तपाईँहरूलाई पढाएको अहिले यो महासागरसम्मको अक्षांश, देशान्तर, समय र महासागर एक चिनारीसम्मको अहिलेसम्म पढाएको म नोट पठाउँछु। तपाईँहरूले भोलि क्लासमा जोइन हुँदाखेरि त्यो याद गरेर आउनु होला। त्यति म नोट पठाउँछु तपाईँहरूलाई र भोलि पढ्ने कुराको सहितको नोट पठाउँछु। भोलि पढेर आउने कुराको सहित नोट पठाउँछु, त्यो पढ्नु होला। र समसामयिक क्वेसन 10 वटा पठाउँछु म तपाईँहरूलाई भोलि, त्यो पनि तपाईँहरूले पढेर आउनु होला भन्दै अब 9 बजिसकेछ, खाना पनि खानुपर्छ। आजलाई चाहिँ यति नै गरौँ साथीहरू।
सर, सेकेन्ड पेपर हुँदैन?
सेकेन्ड पेपर हुन्छ, किन नहुनु? मैले भनेको छु अर्को हप्ता, यो हप्ताको शनिबारबाट सेकेन्ड पेपरको क्लास सुरु हुन्छ। हामी सरहरूसँग कुराकानी गर्दैछौँ, सरहरूले क्लास गराउने कुरा गर्नु भएको छ, हुन्छ क्लास।
सर, यस्तो गर्नु कि यार, एउटा क्यामेरा लगवाइदिनु कि सफा फोटो आउँछ।
मैले होइन, यो क्यामेरा अलिक बिग्रिएको रहेछ, मैले अर्को एउटा क्यामेरा मगाइसकेको छु, त्यो आउँछ केही समयमा।
अनि सर, भिडियो आउँछ कि आउँदैन?
भिडियो आउँछ, भिडियो रेकर्डिङ भएर अघि पनि रेकर्डिङ भइरहेको थियो, भिडियो आउँछ तपाईँहरूलाई।
अनि सर,
हेर।
सर, सेकेन्ड पेपरको क्लास पनि नेपालीमै हुन्छ?
नेपालीमै हुन्छ त। हजुरलाई इङ्ग्लिसबाट चाहिएको हो?
हजुर सर।
हजुर सर, मलाई नि चाहियो इङ्ग्लिसमा।
इङ्ग्लिस मिडियमको लागि चाहिँ अब सबैलाई नेपाली मिडियमबाट पढाइन्छ है। सकेसम्म नेपालीबाटै पढ्नु होला।
हामीले चाहिँ अब नेपाली मिडियमबाटै पढाइरहेका हुन्छौँ अनि नोट
एटलिस्ट टपिक भनिदिनु सर इङ्ग्लिसमा।
त्यतिसम्म गर्न सकिन्छ। सेकेन्ड पेपरको लागि म सरलाई सकेसम्म प्राय कुराहरू इङ्ग्लिसमा बुझाइदिनु पनि भनौँला। अब जिके चाहिँ मैले नेपाली मिडियमबाटै पढाउँछु है। जिके रिटर्न पनि अब तपाईँहरूलाई थोर थोरै कुराहरू इङ्ग्लिसमा बुझाइदिनु भयो भने सजिलै हुन्छ। ठिक छ, त्यो म कुरा राखौँला।
सर, पढ्नमा गाह्रो छैन तर नेपालीमा लेख्नमा अलिक गाह्रो भइरहेको हुन्छ।
जिके त हामीले टिक लाउने मात्रै बुझेपछि हुन्छ होइन?
हजुर हजुर सर।
रिटर्नको लागि तपाईँले भनेको कुरा ठिक हो है। ल, आजलाई यति नै गरौँ है त। वीरेन सर हुनुहुन्छ क्लासमा?
इङ्ग्लिसमा मार्क पनि दिन्छ।
ल धन्यवाद सर।
सर, आजलाई
त्यही हो, पहिलो दिन अलिकति जुममा अब अलिक समस्या भएर हो, भोलिदेखि अब समस्या हुँदैन। त्यो सर्ट आउट हामी गरिसक्यो। अब भोलि अब टाइमली नै सुरु हुन्छ। अब विद्यार्थीलाई पनि त्यही भन्न चाहन्छु कि आजलाई सरी भनौँ, आज ढिलो भयो त्यसले गर्दा।
हजुर, मैले सरी त मैले भन्नु पर्यो, मेरै कारणले।
होइन, यहाँ पनि धेरैजना विद्यार्थी समस्या भएको थियो यहीँ सेटिङले गर्दाखेरि।
बजेसम्म क्लास हुन्छ?
हजुर, के भन्नु?
एकदम सराहनीय काम गर्नुभएको छ तपाईँहरूले, हामीलाई धेरै सहयोग भइरहेछ।
सर, भोलि
धन्यवाद धन्यवाद। ल सर, आजलाई यति नै गरौँ सर।
हुन्छ सर, हुन्छ।
हस्। ल साथीहरू सबैजनामा गुड इभिनिङ, शुभरात्रि भन्दै म
Good evening sir.
Good
Good evening sir.
शुभरात्रि सर, शुभरात्रि।
ल ल, शुभरात्रि सर। ल।
हस्।
शुभरात्रि। ल, भोलिदेखि अब
Good night, sir. All of my lovely teachers and students. ए भन्यो कोटाइ पनि कुटी।